मैले सबभन्दा धेरै स्टक कुनमा लगानी गरेको छु तपाईँहरूलाई थाहा छ? म भनिदिउँ। मेरो सबभन्दा धेरै लगानी चाहिँ यो स्टकमा छ। कुनमा छ होला तपाईँहरू गेस गर्नु ल, म भनिदिन्छु चाँडै तपाईँहरूलाई। एकचोटि यहाँबाट हेरौँ अहिलेको स्थितिमा। आज मेरो पोर्टफोलियो घाटामा जाने भयो, किनभने मेरो सबभन्दा धेरै लगानी OHL मा छ, 5% मात्र थियो। तर अब म त डिभिडेन्ड खान्छु हुन त अहिले पनि मलाई यति घट्दा पनि मलाई अहिले पनि 23% प्रफिट छ OHL मा होइन। 5% भए नि खाने हो, 5% डिभिडेन्ड दियो OHL ले, मेरो सबभन्दा धेरै त्यसमा छ। त्यसपछि सबभन्दा धेरै दोस्रोमा अहिलेको मार्केट भ्यालु अनुसार TRH मा छ। अनि त्यसपछि त्यो दुइटै घट्यो क्या आज मेरो पोर्टफोलियो धेरै घट्नेवाला छ त्यो कारणले। अनि त्यसपछिको धेरै लगानी त्यही दुइटामा छ, तर म दुइटैमा प्रफिटमा छु त, मेरो लसमा त होइन। मैले बिचमा तिनीहरूमा ट्रेड गरेर राम्रो नाफा पनि बुक गरिसकेँ OHL, TRH, SHL मा। अहिले पनि तिनीहरूमा धेरै धेरै लगानी छ, अहिले पनि प्रफिट छ भनेपछि म त अब डिभिडेन्ड खाने हो। मैले TRH को त अघिल्लो सालको पनि खाएको हो होइन, राम्रै हो, यिनीहरूको लङ टर्ममा ग्रोथ हुन्छ जस्तो लाग्छ। एकजनाले के भन्नुहुन्छ भने EBL कुरा गर्नुभएको छ, EBL कितानी छैन गफ हो, एक कितानी छैन गफ हो भन्नुहुन्छ। होइन, गफ होइन। म तपाईँहरूलाई मैले मेरो टेलिग्राम च्यानलमा तपाईँहरूलाई बाई गरेको स्टेटमेन्टै सेन्ड गरिदिएको छु, हेर्नु त। अहिले होइन, अलि पुरानो हिस्ट्रीमा गएर हेर्नु, मैले त्यहाँ स्टेटमेन्ट नै सेन्ड गरेको छु। ब्रोकरबाट मेरो नाममा बाई भएको, मैले बाई सेल गरेको स्टेटमेन्ट नै सेन्ड गरिदिएको छु। म साँच्चीकै कुरा मात्र गर्छु, कोही कोहीले पत्याउनुहुन्न, गाली गर्नुहुन्छ हावा भनेर फटा भनेर, तर म फटा होइन, मैले सबै साँच्चीको कुरा मात्र गरेको छु। CSDC हेर्न मिल्छ गुरु भन्नुहुन्छ, CSDC हेर्न त मिलिहाल्छ। CSDC हेरौँ ल। यसको पनि चार्टै राम्रोसँग अपडेट भएको छैन, माथिदेखि अलिकति करेक्सन आइरहेको रहेछ हिजोसम्मको, चार्टै आजको अपडेट भएको छैन। यसमा आउँछ त, यहाँ हेर्न 18 अहिले बन्यो ल। यसको माथिदेखिको अहिलेसम्म हेर्ने हो भने CSDC मा अस्ति हाई प्राइस भनेको यसको 1103 पुगेको थियो, अहिले करेक्सन 10%, 10.8% करेक्सन आएर 985मा देखाइरहेछ मेरो चार्टमा। आज चार्ट राम्रोसँग अपडेट भएको छैन कि जस्तो चाहिँ लागिरहेछ। TRH कति दिन्छ होला गुरु डिभिडेन्ड भन्नुहुन्छ। अब यो डिभिडेन्ड क्यापेसिटी त TRH को धेरै छ, अटाइ नअटाइ, तर धेरै भनेर धेरै दिन्छ भन्ने छैन। OHL को पनि धेरै क्यापेसिटी थियो, दिएन। अब यो क्यापेसिटी भए पनि राखिदिन्छ क्या तिनीहरूले पैसा आफ्नै रिजर्भमा, दिँदैन। त्यही भएर अब यति दिन्छ भन्न सकिने गाह्रो छ।
पानी लिएर आएको।
ए त्यहाँ बाहिर छ नि त्यो बोतल लिएर जानु। यसको EPS यति राम्रो छ, अब बुक भ्यालु पनि 34 छ, अब 20-25% त दिन सक्छ दियो भने 20% त दिनुपर्ने हो होइन, तर भन्न सकिँदैन। यसको हिस्ट्रीमा हेर्नुहुन्छ भने कति दिएको रहेछ भने TRH अघिल्लो साल 8%, त्योभन्दा अघिल्लो साल दिएन, त्योभन्दा अघिल्लो साल 10, अनि 12 12 7 दिएछ भनेपछि त्यही 10-12% दिन्छ कि, दिन सक्ने त धेरै छ, तैपनि दिँदैनन् यिनीहरूले, त्यही 10-12% देला, ठिकै हो। 10-12% भने पनि नदिनु भन्दा त। फोन आयो, म फोन उठाउँछु भन्नु त। जय शम्भो।
जय शम्भु हजुर, अजय गुरु बोल्नुभयो है?
हजुर हो, भन्नुहोस्।
ए हजुर, हाम्रो अफिस चाहिँ कहाँ हो सर? यो इन्भेस्टमेन्ट के भन्ने एउटा प्लानिङ छ नि हाम्रो।
ए यो हाम्रो थापा गाउँमा हो, नयाँ बानेश्वर नजिकै। तपाईँले गुगल म्यापमा सर्च गर्नु देखाउँछ, जय शम्भु इन्भेस्टमेन्ट सर्च गर्नु।
ए थापा गाउँमा। ए अनि हामी अहिले कति ठाउँ कतिवटा सिट खाली छ सर?
हामी अहिले 40 जना भयौँ, हामीलाई 100 जना इन्भेस्टर चाहियो भनेपछि हाम्रो 100 अझै 60 जना हामीलाई इन्भेस्टर चाहिएको हुन्छ।
ए त्यो भन्नाले त्यो भन्नाले अहिले बाँकी रहेछौँ।
हजुर
त्यसमा गएपछि चाहिँ एउटा मेम्बरसिप भएपछि चाहिँ यो सेयर सम्बन्धीको हामीले थप जानकारीहरू पाइराख्छौँ रेगुलर अथवा के छ त्यस्तो हो सर?
हजुर हो, हाम्रो मिटिङहरू हुन्छ, दैनिक जुम मिटिङहरू हुन्छ, त्यसमा सहभागी हुन पाइयो।
हजुर।
अब हामीले एकुमुलेटिभ कम्पनीले केमा लगानी गर्ने भनेर पनि सबैजना छलफल गरेर लगानी गर्छौँ। अब हामीले एक दुईवटा राम्रो कम्पनीको प्रमोटर सेयरहरूमा पनि लगानी गरेको छौँ, त्यसको चाहिँ 1 वर्ष 2 वर्षभित्रै आइपिओ आउँछ।
ए हजुर। ए हजुर हजुर। यसमा चाहिँ यो अहिले इन्भेस्टमेन्ट कम्पनी चाहिँ मतलब दर्ता गर्न चाहिँ मिल्ने हो अहिले?
हजुर, दर्ता गरेर हामीले डिम्याट खोलेर ब्याङ्क खाता खोलेर हामीले प्यानहरू लिएर कारोबार सुरु गरिसकेका छौँ।
ए हस् हस् हुन्छ, म हजुरकोमा आउँछु होला, शनिबार भेट्न सकिन्छ?
हुन्छ हुन्छ, आउँदा हुन्छ। थापा गाउँ नजिकै बानेश्वर ब्याङ्क्वेट छ, त्यसको अपोजिटपट्टि हो। तपाईँले त्यहाँ नजिकै आएर कल गर्नु होला न, गुगल म्यापमा हेरेर आउन सक्नुहुन्छ है त।
हस् हस् हस्, thank you thank you हजुर।
हुन्छ, धन्यवाद। एकजना साथीले के भन्नुहुन्छ, युएआइएल बारेमा भन्नु न भन्नुहुन्छ। युएआइएलको हेरौँ है, युएआइएलको बारेमा हेरौँ त ल। युएआइएलको अब अहिले त सपोर्ट नजिकैतिर छ, बाई गर्ने भए बाई गर्दा हुन्छ, होल्ड गर्नु होला छ भने। यसको 550तिर सपोर्ट हुने हो, अहिले 570तिर छ, सपोर्टको नजिकै छ, यसमा बाई गर्ने सोच गर्दा हुन्छ है। मार्केट चाहिँ अघि अलि बढिरहेको थियो, अलिक घट्यो नि त अहिले त। अहिले त कतिमा पुग्यो भन्नुहुन्छ भने 1970मा पुग्यो। अरू साथीहरूले के भन्नुहुन्छ, गुरु होटेल किन्दा हुन्छ भन्नुहुन्छ राजुजीले। राजुजी हुन्छ, अलिकति राम्रो प्राइसमा पायो भने, सपोर्टको नजिकैतिर पायो भने होटेल किन्नुहुन्छ। अब होटेलहरू अहिले पनि प्रोफिटमै छन्, थोरै भए पनि डिभिडेन्ड दिएको छन्, 0% नदिने त भन्दैनन्। अब बिजनेसहरू ग्रोथै हुँदैछ। विष्ट समीरजीले अफिसमा आउनु भन्नुहुन्छ, आउनुहोस् विष्ट समीरजी, भेटेर कुरा गरौँला। कमेन्ट नै हेर्दैन जोगी भन्नुहुन्छ, मैले हेरिरहेको छु, तपाईँले गाली नगर्नु होला न। सबैको त भ्याइँदैन भनेको चाहिँ भ्याइँदैन भनेको भ्याइँदैन पढेर। ओएचएल बाई गर्ने भनी कतिजनालाई मुर्गा बनायो बाबा भन्नुहुन्छ। होइन, मैले जस्तै नर्मल्ली ओएचएलमा अब राम्रै कम्पनी हो होइन, तपाईँको कति कम्पनीले त डिभिडेन्ड बोनस दिँदैन, अब थोरै दियो भन्ने हो। मान्छेले यहाँ बोनस डिभिडेन्ड नदिने कम्पनी पनि 1000 माथि पुगेका छन् क्या। तपाईँको बिजनेस ग्रोथ भएको छ होइन, प्रोफिटहरू छ भन्ने त अब ठिकै छ नि त। तपाईँको डिभिडेन्ड मात्र सबैभन्दा ठुलो कुरो पनि होइन, हुन त राम्रो लगानी गरेपछि डिभिडेन्ड पनि पाउनु पर्यो। 5% भने पनि अहिलेको मन्दीको टाइममा धेरै हो के। तपाईँको भोलि पर्सि त अब हेर्नु, होटेलको ओएचएलकै अहिले प्रोफिटहरू त रेभेन्यूहरू बढिरहेको छ, बिजनेस पनि राम्रो छ, अब यसको फ्युचरमा राम्रो हुन्छ, भविष्यको लागि लगानी गर्ने हो नि। होटेल टुरिज्म सेक्टर त नेपालमा फ्युचरमा चल्छ। अहिले तपाईँहरूले यो प्राइसमा पनि आज अलिकति घटेको छ, अहिले 100-200 किता किनेर राख्न सक्यो भने भविष्यमा त कहाँ पुग्छ होटेलको मूल्य, किन्नै सकिँदैन। अहिले 100 किता किन्न सकिन्छ, भविष्यमा त 100 किता पनि किन्न सकिँदैन। तपाईँको 5-7 वर्षपछि हेर्नु होला, यो राम्रो होटेलको सेयरको मूल्य त 100 किता किन्न पनि सकिँदैन। अहिले त किन्न सकिने बेला अलिअलि किनेर राखौँ। मैले त तपाईँहरूलाई भन्दा प्रष्ट भन्दा 500 किता किनेर राखेको छु। दिल्ली राज सुवेदीजीले रोज पठाउनु भएको छ। अब तपाईँहरूले किनिहाल्नुपर्छ भन्ने छैन, तपाईँहरूले आफूले रिसर्च गर्नु, आफूलाई मन पऱ्यो भने किन्नु, बेच्न मन छ भने बेचिदिनु। मलाई त मैले भनेको अनुसार गर्नुपर्छ भन्ने होइन, मैले त मेरो ओपिनियन भन्ने हो होइन। अब तपाईँहरूलाई मन नपर्दैन भने नकिन्न पनि सक्नुभयो र मैले भनेको जहिले पनि मिल्छ भन्ने होइन। मलाई त एक्सपेक्टेसन थियो 10% भन्दा माथि नै देला भन्ने थियो, अब दिएन त म डाइरेक्टर होइन, मैले घोषणा गर्ने होइन, के गर्न सकिन्छ र। अप्परको राइट सेयर भर्न उपयुक्त हुन्छ गुरु भन्नुहुन्छ। अब भर्नु पऱ्यो भने तपाईँले पहिला मैले तपाईँहरूलाई भनेको बुक क्लोज भन्दा अगाडि नै अप्पर बेच्नु, त्यसमा फाइदा हुन्छ भनेर। अब बुक क्लोज भन्दा अगाडि नबेचे त अहिले भर्नै पऱ्यो जसरी पनि म्यानेज गरेर, अब पछि लिस्टिङ भएपछि बेच्ने हो। ओएचएलमा मलाई फसायो यो अमिरजी, तपाईँ फटा मान्छे हो, तपाईँ जहिले पनि आएर यहाँ मलाई भिडियोमा कमेन्टमा गाली गर्नुहुन्छ, अनि अहिले आएर के भन्नुभएको छ भने मलाई 5 लाख रुपियाँ फसायो ओएचएलमा भन्नुहुन्छ। तपाईँले मैले हेरिरहेको छु, तपाईँ प्रत्येक दिन आएर कमेन्टमा मलाई गाली गरिरहनु भएको हुन्छ। अब तपाईँहरूले मैले भनेर किनेर घाटामा गएको भन्ने कुरो त बकवास कुरा हो। तपाईँ फटा मान्छे हो, तपाईँ प्रत्येक दिन लाइभमा पुरै बस्नुहुन्छ। म 1 घन्टा आयो भने 1 घन्टा, 2 घन्टा आयो भने 2 घन्टा, अनि भिडियो पनि हेर्नुहुन्छ, पछि पनि कुनै भिडियो नछुटाइकन सबै हेर्नुहुन्छ क्या, सुरुदेखि लास्टसम्म बस्नुहुन्छ। अनि प्रत्येक दिन कमेन्ट गरिरहनु भएको छ गाली गरेर, अनि अझै मलाई फसायो भन्नुहुन्छ। तपाईँ एउटा नेगेटिभ थट भएको बकवास टाइपको फटा टाइपको मान्छे हो, तपाईँले मलाई फटा फसायो भन्न मिल्दैन। तपाईँ यहाँ पब्लिक प्लेटफर्ममा आएर मान्छेलाई नेगेटिभिटी गर्ने, नकारात्मक हल्ला फैलाउने, गलत शब्दहरू प्रयोग गर्ने काम मात्र गर्नुहुन्छ। यो अमी तपाईँको अब त्यति हो, तपाईँको कमेन्ट म अब त्यति ध्यान दिएर पढ्दिनँ। तपाईँले जे भने पनि चिन्ने मान्छेले चिनिसकेका हुन्छ। यति धेरै नेगेटिभ कमेन्ट गरिन्छ कि चिन्ने मान्छेलाई चिनिहालिन्छ होइन। अब मैले भनेको एनालाइसिस सधैँ मिल्छ, सधैँ ठिक हुन्छ, मैले भने जस्तो गर्नुपर्छ भन्ने त होइन। मैले त अब तपाईँहरूलाई आएर यसो गफ गरौँ, आफूलाई लागेको आफ्नो ओपिनियनहरू सेयर गरौँ भन्ने हो। एकजना रोनक झा भन्नुहुन्छ, पहिला राम्रै कमेन्ट गर्नुपर्थ्यो, अहिले जहिले लाइभमा आउनुहुन्छ दिनमा 200-300 वटा कमेन्ट गर्नुहुन्छ, त्राइमाम त्राइमाम भन्नुहुन्छ, सेल करे सेल करे भन्नुहुन्छ, भगवान्को नाम लिएर कमेन्ट गर्नुहुन्छ, मभन्दा धेरै होइन। अब अरूजनाको कमेन्ट गरौँ। गुरुजी एनजिपिएलको 1:1 राइट सेयर आउने कुरा छ, राइट सेयर कुर्ने कि बेच्ने भन्नुहुन्छ। अहिले राइट सेयर खाने मान्छे सबै घाटामा गएको छन्। हेर्नु तपाईँको एचडिएचपिसीको हेर्नु, अरू अरूको हेर्नु, जुन जुनको अचेल राइट सेयर आएको छ, एनएचपिसीको हेर्नु, राइट सेयर आएर राइट सेयर बुक क्लोज पछि खाने मान्छेहरू घाटामै गएका छन्। अहिलेको टाइममा राइट सेयर खानु ठिक हुँदैन। अब तपाईँको बरु इन्सुरेन्सहरूको छ भने त बरु अलि लिमिटेड इन्सुरेन्स छ, त्यस्तो धेरै पनि आउन लागेको छैन, बिमा समितिले कन्ट्रोल पनि गर्छ, खान पनि सक्यो, तर हाइड्रोको राइट सेयर खानु त अहिले ठिक छैन। कृष्ण दत्तजीले गुरुजी नेप्सेमा ब्रोकरको क्यापिटल युज गरेर सेयरको कारोबार गर्न सकिन्छ कि सकिँदैन भन्नुहुन्छ। अब कुनै कुनै ब्रोकरले युज गर्न दिन्छन्, तर त्यसमा प्रेसर धेरै हुन्छ। तपाईँको अब चाँडै बेच्नुपर्ने, ब्रोकरले कहिले चाँडै पैसा मागिदिन्छ, त्यो भएर म चाहिँ ब्रोकरको क्यापिटलमा नगर्नु भन्छु। आफ्नै पैसा छ भने मात्र इन्भेस्ट गर्नु, ट्रेड गर्नु भन्छु, तर कुनै कुनै ब्रोकरले दिन्छ। युएनएलमा लङ टर्म इन्भेस्टमेन्टको लागि कस्तो होला ओपिनियन दिनु न भन्नुहुन्छ एकजना साथीले। युएनएलमा लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो हुन्छ, तपाईँको डिभिडेन्डहरू पनि राम्रै खुवाइरहेको हुन्छ। अब यसको मूल्य अहिले 35,000 छ, चाँडै नै अर्को स्विङ आयो भने यो 40,000 माथि पुगिहाल्छ। अब पछि यसमा कारोबारै हुँदैन, तपाईँको पछि किनबेच गर्नै पाउन मुस्किल पर्छ यसले क्यापिटल बढाएन भने। त्यो भएर अहिले लिएर राख्यो भने अबदेखि यो कस्तो हुन्छ, बुलमा बढ्दै बढ्दै जान्छ, बियरमा त्यस्तो घट्दैन होला। लङ टर्मको लागि राम्रो हुन्छ, तर तपाईँले धेरै अब क्यापिटल गेन भन्दा पनि जस्तो डिभिडेन्डहरू दिन्छ त्यो डिभिडेन्डको उम्मिदमा गर्नु पऱ्यो। अब क्यापिटल गेन चाहिँ धेरै नहुन पनि सक्छ होइन। अब अहिले 35,000मा 40-45 हजार त पुग्ला, 50-60 हजार पनि पुग्ला पुग्नु त बुल मार्केटसम्म, तर अब लिक्विड स्टकै छैन क्या। तपाईँको डिभिडेन्ड खानको लागि हो भने चाहिँ हुन्छ युएनएल, 10 किता जति किनेर राख्ने डिभिडेन्ड खाने। अब अहिले नेप्से 2 अङ्क घटेछ, 2 अङ्क घटिसक्यो नेप्से है। अब अलिकति बाई अर्डर हाल्नु पऱ्यो पख्नु है त।